अनि साथीहरू, तपाईँहरू कतिजनालाई याद छ है, मलाई बिहान मर्निङ वाक गर्दा चिसो लाग्छ, त्यस कारणले चाहिँ घरमा ट्रेडमिल ल्याएको है। अनि आज चाहिँ हेर्नुहोस्, त्यस कारणले मैले टोपी लगाइरहेको छु अनि मास्क पनि लगाइरहेको छु, किन मलाई चिसो लाग्छ नि नाकमा। त साथीहरू, मसँग रहनु होला। निकम्मा भन्ने पिक्चर चाहिँ भाजरा सिनेमा हलमा लागेको रहेछ। डेन्जोङमा चाहिँ के हो नि याद भएन। अब चाहिँ म एमजी मार्गतर्फ लिएर जाँदैछु हजुरलाई। हेर्नुहोस्, अब चाहिँ म यता न्यू मार्केटको एमजी मार्गमा आइपुगिसकेको अवस्था। आज भ्लग बनाउँदै आएको दिन राम्रो भएर। सुगन्ध थपेको चाहिँ
नमस्ते सबैलाई, नमस्कार छ सबलाई।
उहाँलाई
तपाईँलाई पनि धन्यवाद छ एकदम, तपाईँले बिहानै।
आज भेटेँ मैले उहाँलाई। उहाँको यो दोकान चाहिँ एकदमै पुरानो हो, म पहिला आइबस्थेँ। हेर्नुहोस्, अहिले चाहिँ यसरी लेखिदिएको रहेछ। अन्त अब चाहिँ सायद चढ्दैन होला, बुझ्छ होला। हाम्रो मान्छेहरू कस्तो सोच छ, कस्तो विचार छ, केही विचार गर्दैन है। हाम्रो एमजी मार्गको सुन्दरतामा अझै थप सुगन्ध दिएको छ यो प्लान्टेसनहरूले। हेर्नुहोस्, यहाँ मान्छेहरूले अब यो पिपलको बोटमा आएर है आफ्नो आफ्नो आस्था अनुसार पूजाहरू गर्छ है। तर मान्छेहरू दिउँसोतिर असभ्य तरिकाले यो रुखलाई एकदमै धक्का दिँदै यहाँ खाँदाखाँद वरिपरि बसिरहेको हुन्छ हो। Hi guys, good morning once again, welcome back to my YouTube channel Chanchal Lepcha Sikkim Moms Vlog. अनि साथीहरू, आज चाहिँ धेरै दिनको बादमा आज म मर्निङ वाक जाँदैछु है। अरू बेला चाहिँ म घरमै ट्रेडमिलमै वाक गर्दै थिएँ, तपाईँहरू कतिजनालाई थाहा छँदैछ किन मेरो पहिलाको भ्लग हेर्नुहुनेलाई। अनि आज चाहिँ म किन चाहिँ वक जाँदैछु भन्दा चाहिँ अहिले असारको महिना चल्दैछ र भए पनि आज कति दिन बादमा यति राम्रो दिन भएको छ साथीहरू। हेर्नुहोस् न, ब्याकग्राउन्डमा हजुरलाई देखाउँछु, हेर्नुहोस् यस्तो देखेको छ, वाउ, हेर्नुहोस् न यस्तो दामी, यति दामी दिन भइरहेको छ। हेर्नुहोस् साथीहरू, यति दामी घाम लागेर त्यस कारण चाहिँ जाँगर चलेर आज चाहिँ म वक जाँदैछु साथीहरू। अनि हजुरहरूलाई पनि म आज एमजी मार्गको दर्शन, मर्निङ वकको भ्यूहरू अलिक देखाउँदै लैजानेछु। अनि साथीहरू, तपाईँहरू कतिजनालाई याद छ है, मलाई बिहान मर्निङ वाक गर्दा चिसो लाग्छ, त्यस कारणले चाहिँ घरमा ट्रेडमिल ल्याएको है। अनि आज चाहिँ हेर्नुहोस्, त्यस कारणले मैले टोपी लगाइरहेको छु अनि मास्क पनि लगाइरहेको छु, किन मलाई चिसो लाग्छ नि नाकमा। त साथीहरू, मसँग रहनु होला आज मेरो मर्निङ वकमा। अब चाहिँ हजुरहरूलाई म हङ्ग्री ज्याकपट्टिबाट लिएर जानेछु। अब यो सर्टकट जाँदिनँ, यता नै जानेछु साथीहरू। हिजो चाहिँ रातभरि पानी परेको थियो, तर आज चाहिँ दिन एकदमै राम्रो भएको छ हो। त्यस कारणले चाहिँ मलाई जाँगर चढेर जाँदैछु है। अहिले चाहिँ यहाँ हाम्रो पहिलाको पाक्योङ स्ट्यान्डको छेउमा आइपुगिसकेको छु। मस्जिद देख्नुहुँदैछ हजुरले। हेर्नुहोस्, अब चाहिँ हङ्ग्री ज्याक आइपुगेँ। मेन ट्राफिक बस पनि यहाँ सिलगढी जान लागेको छ यो बस। नाना, गुड मर्निङ। आज दिन राम्रो भएर निस्केको म पनि। कस्तो राम्रो भयो नि आज दिन। त्यही भाइरल हौँ भनेर ब्लग बनाउँदै जाँदै गरेको आज। अन्त अरू बेला त घरमै चिसो लाग्छ र घरमै ट्रेडमिल गर्दै थिएँ कि, आज दिन पुरा राम्रो देखियो, त्यस कारणले चाहिँ हिँडेको। हुन्छ, तपाईँले घट्नु भएछ, के भयो? म चाहिँ घटोस् भन्छु, घट्दैन। यहाँ लालबजारपट्टि जाँदिनँ, सिधै उकालो जानेछु। ओ, फुटपाथमै हिँडेछु, गाडी त पुरै कुद्दैछ। बिहानै भयो भने पनि गाडी पुरै कुद्दैछ, त्यस कारणले म फुटपाथमै हिँड्नेछु। तपाईँहरूलाई बिहानैको भ्यू अलिकति देखाइरहेको छु। इन्जोय गर्नु हुँदै होला कतिजनाले है। इन्जोय गर्नु चाहिँ बिहानैको यो मुमेन्ट पाउँदैन। हेर्नुहोस्, अस्ति हामी गएको ठाउँ माथि टिभी टावर, हाम्रो दूरदर्शन केन्द्रको भ्यू देख्नु भएको छ कि छैन, देखाउँदैछु। अब पुलिस हेडक्वार्टर आइपुग्यो, हाम्रो सिक्किमको पुलिस हेडक्वार्टर हो साथीहरू। अहिले यहाँ 6 बज्दैछ, 6 बजी पनि गाडी सायद कतै जानेहरू होला। घाम पनि यस्तो दामी, हेर्नुहोस् साथीहरू, तपाईँले देख्नुभयो घाम हेर्नुहोस्, यति दामी लागिरहेको छ, खुसी मजाले बिहानै घाम झुल्केर। यो फ्लाइओभरबाट जाँदिनँ, ऊ माथिबाट घुम्नेछु, माथिल्लो फ्लाइओभरबाट, किनभने यो फ्लाइओभर दिन डेली फिजियो जाँदा हिँड्नुपर्छ, वाक्कै भइसकेको छु। त्यस कारणले चाहिँ माथिल्लो फ्लाइओभरबाट फ्लाइओभरको मुनिबाट जानेछु। हेर्नुहोस्, घाम लागेकोले गर्दा सबैजना मान्छेहरू जोसमा। हेर्नुहोस्, ट्रान्सपोर्टको सामानहरू आएर बाटैभरि छ। हेर्नुहोस्, अब यो फ्लाइओभरको चेपबाट चाहिँ छिर्नेछु म।
डेन्जोङ सिनेमा र भाजरा सिनेमामा पिक्चर पनि लागिरहेको रहेछ। त साथीहरू, म उकालो जाँदिनँ, यो चेपबाट उता एमजी मार्ग जानेछु। एमजी मार्गको चक्कर देखाउने चाहिँ अब चाहिँ निकम्मा भन्ने पिक्चर चाहिँ भाजरा सिनेमा हलमा लागेको रहेछ। डेन्जोङमा चाहिँ के हो नि याद भएन। अब चाहिँ म एमजी मार्गतर्फ लिएर जाँदैछु हजुरलाई। हाम्रो नेसनल फ्ल्याग हजुरलाई देखाउँदैछु, तर बिहानै भएर होला फहराएको छैन। अब चाहिँ एमजी मार्गभित्र पस्नेछु। ए, गाडी पाउँदो रहेछ पछाडिबाट। यहाँ चाहिँ गाडीहरू किन राखेको भन्दा चाहिँ बिहानै टुरिस्टहरू कुनै पाउँछ कि यिनीहरू ट्याक्सीहरू पुरा यहाँ लस्कर लिएर राख्छ। हाम्रो घरको गाडी पनि हाम्रो ड्राइभर भाइले लिएर राखिराखेको हुन्थ्यो अरू बेला। आज चाहिँ म ढिलै आएँ नि त। हेर्नुहोस्, हाम्रो सबैभन्दा अग्लो सबै ठाउँबाट देखिन्छ यो हाम्रो नेसनल फ्ल्याग चाहिँ। ए, अब चाहिँ म एमजी मार्ग हेर्नुहोस् न, दिउँसो आउँदा र बिहानै आउँदाको फरक त। जतिजना नयाँ भ्युवर्स हुनुहुन्छ, प्लिज मेरो च्यानललाई सब्सक्राइब गरी छेउमा भएको बेल आइकन दबाइदिनु होला। अनि जतिजना पुरानो भ्युवर्स हुनुहुन्छ, तपाईँहरूले त पहिल्यैबाट यो एमजी मार्गको दृश्य देखिसक्नु भएको छ। अब चाहिँ हजुरहरूलाई हाम्रो महात्मा गान्धीजीको यो स्ट्याचुको अगाडि चाहिँ दिनभरिमा कति चाहिँ सेल्फी, कति चाहिँ फोटोहरू चाहिँ क्लिक गर्छ भने नि, टुरिस्ट होस् अथवा हाम्रै लोकल गान्तोक घुम्न आउनेहरू पहिलोचोटि सबैजना आएर यहाँ फोटो क्लिकहरू गरिरहेको हुन्छ। अनि हेर्नुहोस् न, हाम्रो चाहिँ एमजी मार्गलाई नयाँ थप सुन्दरता दिनुको लागि यहाँ प्लान्टहरू राखेको छ। योपालि फर्स्ट राखेको हो साथीहरू, यो एकदमै सुन्दर देख्नुहुँदैछ। थप सुन्दरताको लागि चाहिँ यो ग्रिलको नयाँ गमलाहरू राख्ने बनाएर चाहिँ यो एमजी मार्गमा सजावट गरेको छ। हाम्रो एमजी मार्ग एरियाको नयाँ काउन्सिलरको सायद स्टेप हुनुपर्छ यो चाहिँ। यहाँ हेर्नुहोस्, यहाँ पनि एकदमै राम्रो देख्नुहुँदैछ होला। पहिला चाहिँ थिएन है, तपाईँहरूलाई मैले पहिलाको पुरानो भ्लगहरूमा देखाएको थिएँ, त्यति बेला चाहिँ यो थिएन। अहिले हेर्नुहोस् न, एकदम सुन्दर बनाएको छ। अहिले हेर्नुहोस् न, बिहान एमजी मार्ग सफा हुँदैछ, बढार्ने कुराल्ने कामहरू भइरहेको छ। अब चाहिँ हामी यो मेन एमजी मार्गको पिपलको फेदमा आइपुग्नु आँट्यो। अन्त तपाईँहरूलाई पनि अलिकति देखाइदिएको नि, यहाँ पनि यति राम्रो बनाएको छ नयाँ। यसलाई पनि अलिकति संरक्षणको लागि है, मान्छेहरू पुरा बसिरहेको हुन्छ यहाँ, त्यस कारणले यो पनि एकदम यो पालि नयाँ बारेर भर्खरै बनाएको, किनभने मान्छेहरूले एकदम रेस्पेक्ट नगरिकन ठेलमठेल गरेर बसिरहेको हुन्छ दिउँसो। यहाँ हेर्नुहोस्। Hello, good morning. आज वक गर्नु आएको नि, दिन राम्रो भएर भ्लग पनि बनाउँदै। हेर्नुहोस्, अब चाहिँ म मध्य भागमा आइपुगेँ। Good morning. आज भ्लग बनाउँदै आएको, दिन राम्रो भएर। होइन, लड्दै लड्दै। Good morning. चिन्नु भएन होला नि त मास्कमा है। ए होइन, आज दिन पुरा राम्रो भयो कि, अन्त म पनि वक गर्नु निस्केको आज चाहिँ कि, अन्त भ्लगिङ पनि गरौँ, मेरो यसो भ्युवर्सहरूलाई बिहानै एमजी मार्गको दृश्य बिहानैको देखाउँ भनेर नि। युट्युब च्यानल छ नि यो लकडाउनदेखि स्टार्ट गरेको, अनि त्यस कारणले सब्सक्राइब गरिदिनुहोस् ल, सिक्किम मम्स भ्लग। न त म त घरमै ट्रेडमिल किनेर घरमै गर्दैछु नि आजकल वक। अन्त बाहिर निस्किँदा मलाई चिसो बेसी लागेर नाकै झर्ला जस्तो हुन्छ चिसो। अन्त आज त यति दामी वेदर देखेँ कि हो, हिँडेको। ल, हुन्छ, हुन्छ। होस्, अब चाहिँ म यता न्यू मार्केटको एमजी मार्गमा आइपुगिसकेको अवस्था।
अनि साथीहरू, तपाईँहरू जतिजना देश विदेशबाट मेरो युट्युब च्यानल हेर्नुहुँदैछ, एउटा जानकारी दिन चाहन्छु। हाम्रो सिक्किममा चाहिँ त्यो प्लास्टिकको बोतलमा जुन पानी पाउँछ नि, 2 लिटर, 1 लिटर, हाफ लिटर अनि क्वार्टरको बोतल, त्यो चाहिँ ब्यान्ड गरिएको छ। अनि त्यस कारणले चाहिँ हाम्रो गान्तोकको मारवाडी युवा मञ्चले चाहिँ योपालि अमृत धारा भनेर चाहिँ पानी एमजी मार्गमा इन्स्टल गरिदिनु भएको रहेछ, उहाँले डोनेट गर्नुभएको रहेछ। अनि यो चाहिँ हाम्रो नयाँ काउन्सिलर श्री सन्दीप मालुजीले भर्खरै इनागुरेसन गर्नुभएको छ 16 जुनको दिन।
पानी टप टप जाँदै रहेछ, मान्छेले राम्रो बन्द गर्दैन हौ पानी। पानीको कति महत्त्व छ। जाँदै रहेछ पानी, हेर्नुहोस्। अब चाहिँ म हजुरलाई उतैतिर चाहिँ वक गराउँदै उतै लानेछु। तपाईँहरू मसँग रहनुहोला। हेर्नुहोस् न, एकदमै सुन्दर छ है फ्लावर्स। अस्ति त एकदमै राम्रो राम्रो फुलहरू फुलिरहेको थियो, सबै मरिसकेछ अहिले। अनि हरियाली, अब यो प्लान्ट्सहरू राम्रो राम्रो छ। हेर्नुहोस्, बिहान सबैजना मर्निङ वक गर्नेहरू नै हुन्छ एमजी मार्गमा चाहिँ। तर आज म अलिक ढिलो आएँ नि, पहिलातिर चाहिँ म छिट्टै आउँथेँ, आज चाहिँ म ढिलो भएँ साथीहरू।
अरू बेला दिउँसो यहाँ यति भिड, बेसी भिड। हाम्रो गान्तोकको पुरानो स्टार हलको छेउमा पुग्न आँटेको छु। हेर्नुहोस्, अब हजुरलाई म त्यहाँ स्टार हलको अलिकति पल्लोपट्टि प्यान्टालुन्सको सोरुमको छेउसम्म लान्छु। त्यहाँदेखि चाहिँ म फेरि रिटर्न भएर आउनेछु। कतिजना गान्तोक आउनु भएको छैन भने यो ठाउँमा आएर चाहिँ तपाईँहरू यहाँबाट पनि लालबजार जानु सक्नुहुन्छ। यो बाटो चाहिँ लालबजार जाने बाटो हो। हेर्नुहोस्, अब यो जुन ठाउँमा स्टार हल थियो त्यो चाहिँ अब सबै डिसमेन्टल गरेर नयाँ कन्स्ट्रक्सन भइरहेको छ। हजुरहरूलाई म अलिकति परसम्म लिएर जानेछु, त्यहाँदेखि चाहिँ म फर्किनेछु है। आज चाहिँ एकदमै रमणीय भइरहेको छ नि त, किन भन्दा दिन चाहिँ एकदमै आज पानी परेको छैन, मलाई पनि खुसी लागिरहेछ। नभए जहिले पानी परिरहेको हुन्छ बिहान हो। हिजो त झन् मुसुलधारी पानी परेको, बेलुका बत्ती गइदिएको। साथीहरू, यो चाहिँ प्यान्टलुन्स, यो प्यान्टलुन्समा आएको धेरै वर्ष भयो, धेरै भयो है साथीहरू। मैले पहिला ब्लग बनाएको थिएँ बिग बजार जाँदै गरेको। प्यान्टलुन्सको सोरुम, यहाँ पनि जिम छ साथीहरू। प्यान्टलुन्स देख्नु भएको छ कि छैन हौ? अब चाहिँ यहाँदेखि यता तिर्छु। यहाँदेखि यता जानुभयो भने चाहिँ तपाईँहरू नामनाङ पुग्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ रोपवेको पोइन्ट पनि छ, अनि बिग बजार पनि यतै छ। म यता चाहिँ जाने छुइनँ, अब चाहिँ म फेरि रिटर्न हुनेछु। हेर्नुहोस् न साथीहरू, कस्तो दामी अर्कै डालिया फुलिरहेको रहेछ। सुन्दर डालिया यति दामी फुलिरहेको रहेछ। यहाँ चाहिँ मिनिसोको सोरुम, मेट्रोको सोरुम। अब साथीहरू हामी चाहिँ बाँच्न चाहनेहरूमा पऱ्यौँ, त्यस कारणले बिहानै यसरी पसिना बगाउँदै छौँ एमजी मार्गमा। मेरो डायलग कस्तो छ, खतरा होला है। ला साथीहरू हेर्नुहोस् न, अघिसम्म कस्तो राम्रो दिन थियो, यता जाँदा अघि पुरा चरक्कै घाम लागिरहेको थियो, अहिले हेर्नुहोस् न कुहिरो लाग्न थालिगयो। मौसम त आजकल त के भन्नु र। बढाल्नु हुँदैछ हेर्नुहोस् न, बिहानै सफाइ कर्मचारीहरूले एमजी मार्गको सुन्दरता बढाइरहेको छ। हेर्नुहोस् न, यति डरलाग्दो कालो भएर आयो वेदर चाहिँ, अघि बिहानसम्म एकदमै राम्रो थियो।
यस्तै क्षण क्षणमा हाम्रो गान्तोक सिक्किमको वेदर चाहिँ चेन्ज भइबस्छ। अनि यस्तै वेदर देखेर नै होला हाम्रो सिक्किममा गान्तोकमा धेरै नै टुरिस्टहरू आकर्षित भएर आउने गर्छ। अनि यो साल चाहिँ धेरै नै आएको थियो है साथीहरू। अनि विशेष गरी यो एमजी मार्गको सुन्दरतालाई हेर्नुको लागि धेरै नै आउने गर्छ।
हेर्नुहोस् न साथीहरू, अब चाहिँ रेड पान्डाको मूर्ति भएको ठाउँमा आइपुगेँ म अब। अनि साथीहरू अस्ति यति साह्रो रिस उठ्दो टुरिस्टहरू छ नि, के गरेछ भन्नुहोस् त, यो रेड पान्डाको मूर्तिमाथि चाहिँ चढेर चाहिँ नि अब कस्तो रिस उठ्दो, यो रेड पान्डाको माथि चाहिँ चढेर पो फोटो खिचेछ। यति असभ्य मान्छेहरू छ क्या हो। अब यहाँ पस्नु हुँदैन भनेर थाहा भइरहेको छ, यसरी बारिराखेको छ होइन। तर पनि अब नबारे तापनि अब त अलिकति बुझ्नुपर्छ नि त है, अब यो सुन्दरताको लागि राखेको छ है। तर सायद टुरिस्टहरू होला, यहीँको चाहिँ होइन होला, यस्तो माथि चढेर चाहिँ फोटो खिचिरहेको रहेछ हो। अन्त यहाँ चाहिँ अहिले लेखिदिएको रहेछ नि, हेर्नुहोस् अहिले चाहिँ यसरी लेखिदिएको रहेछ। अन्त अब चाहिँ सायद चढ्दैन होला, बुझ्छ होला। हाम्रो मान्छेहरू कस्तो सोच छ, कस्तो विचार छ, केही विचार गर्दैन है, जता पायो त्यतै चढ्छ। अब फेरि जानेछु, सबैजना वक गरिरहेको अवस्थामा छ। डाली डालीमा हो, डाली डालीमा लाली गुराँस जम्बरे चाप्रा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो, डाली डालीमा फुलिरहँ लाग्छ नि बारीमा, सुङ्गा भाउने भिरमा पनि हाँस्न सक्छु नि, नेपालीको भिरमा पनि हाँस्न सक्छु नि। हेर्नुहोस्, मान्छेहरू यहाँ बसेर एक्सर्साइज अघि गरिरहेको थियो नि त है। हाम्रो गान्धीजीको स्ट्याचु।
पसिना खलखल भयो अहिले चाहिँ, पसिना पुरा। फ्याट is crying साथीहरू। हेर्नुहोस् न, यो अक्टोपस प्लान्ट भन्छ कि अम्ब्रेला प्लान्ट भन्छ यसलाई, मैले सुनेको, मैले बिर्सेछु। दामी भइरहेछ, एकदमै सुन्दर सुन्दर बनाएको छ। अनि साथीहरू, अघि मैले जुन भिडियोमा हजुरलाई भने नि, गान्तोकको नयाँ काउन्सिलर हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ है यो एमजी मार्गलाई अझै सुन्दरतामा थप सुगन्ध थपेको चाहिँ।
नमस्ते सबैलाई, नमस्कार छ सबलाई।
उहाँलाई अब उहाँलाई आज भेटेँ मैले उहाँलाई।
तपाईँलाई पनि धन्यवाद छ एकदम, तपाईँले बिहानै।
उहाँको यो दोकान चाहिँ एकदमै पुरानो हो, म पहिला आइबस्थेँ। साथीहरू, तपाईँहरूलाई आज उहाँको दर्शन पनि गराएँ। हुन्छ हुन्छ, thank you.
Thank you.
साथीहरू, अहिले चाहिँ अब म फर्किँदैछु है। अनि तपाईँले भिन्न त देख्न सक्नुहुँदैछ खुबसुरत ढोका है। अघि चाहिँ एकदमै घाम चटक्क लागेको, वेदर पुरा राम्रो थियो। अहिले हेर्नुहोस् एकदमै कुहिरो ड्याममै भयो। मस्ताना दिन हुन्छ कि भनेको त ए रोनेवाला दिन भयो साथीहरू। अनि अहिले म काउन्सिलर दाजु उहाँसँग पहिल्यैदेखि परिचित हो, 2005-6 देखि चिनाजाना भएको है। अनि उहाँसँग अहिले बात मारेँ है। उहाँले भन्नुहुँदै थियो अझै पनि हामीले गान्तोकलाई अझै सुन्दरता, अझै सुन्दरीकरण गरेको छु भनेर भन्नुभयो। त्यस कारणले हजुरलाई अलिकति देखाउँछु ल, नयाँ सिँढीहरू पनि बनाउनु भएको छ अरे उहाँले। अलिकति म तपाईँलाई देखाउन चाहन्छु। हेर्नुहोस्, यो सिँढीबाट जानुभयो भने यो लाल बजार पनि पुग्छ, तल लाल बजारको तल फ्लाइओभर छ, त्यहाँ पनि पुग्न सक्नुहुन्छ यो सिँढीबाट चाहिँ। अनि यहाँदेखि ओह्रालो जानुभयो भने चाहिँ तपाईँहरूले पब्लिक टोइलेट पनि भेट्न सक्नुहुन्छ है। यहाँ एकदमै राम्रो सिँढी बनाइरहेछ। पहिला चाहिँ एकदमै चिप्लो, अलिकति गारागुरुक खालको सिँढी थियो, अहिले चाहिँ एकदमै राम्रो टाइल्स लगाएर सिँढी बनाइदिएको रहेछ। अनि यो जानकारी चाहिँ अहिले भर्खर उहाँले नै मलाई दिनुभएको, त्यस कारणले हजुरलाई अलिकति बताइरहेको छु। पहिलाको चाहिँ त्यो कालो खालको टाइल्स थियो कि एकदमै चिप्लिने क्या, अन्त म एकखेप चिप्लेको पनि छु यो हङ्ग्री ज्याकको उकालो भित्तामा चाहिँ। अनि अहिले चाहिँ एकदमै अलिकति यो क्रस खालको रातो टाइल्स लगाएको छ, एकदमै राम्रो साथीहरू। उहाँसँग बिहानै बात मार्नु पाएर खुसी लाग्यो। फेसबुकमा त भेटिबस्छ उहाँलाई, मेसेन्जरमा हामी च्याटहरू पनि गर्छौँ, तर प्रत्यक्ष भेट नभएको चाहिँ धेरै भएको थियो। उहाँ काउन्सिलर भएर प्रत्यक्ष भेट भएको चाहिँ आज नै हो है साथीहरू। हेर्नुहोस्, हाम्रो एमजी मार्गको सुन्दरतामा अझै थप सुगन्ध दिएको छ यो प्लान्टेसनहरूले। हेर्नुहोस्, यहाँ मान्छेहरूले अब यो पिपलको बोटमा आएर है आफ्नो आफ्नो आस्था अनुसार पूजाहरू गर्छ है। तर मान्छेहरू दिउँसोतिर असभ्य तरिकाले यो रुखलाई एकदमै धक्का दिँदै यहाँ खाँदाखाँद वरिपरि बसिरहेको हुन्छ हो। अनि त्यस कारणले चाहिँ आज यो उहाँले नयाँ कदम उठाएर यो मजाले बारेर बनाउनु भएको रहेछ। अब त्यस कारणले चाहिँ अब यो रुख पनि सेफ रहनेछ साथीहरू, नत्र भने यहाँ एकदमै इज्जतै थिएन। कति मान्छेहरूले आस्था राखेर यहाँ पूजाहरू गरिरहेको हुन्छ, तर कतिलाई चाहिँ त्यसको पर्वाहै नहुने है। त्यस कारणले हेर्नुहोस् न, यो पिपलको रुख एकदमै राम्रो छ, सुन्दर देख्नुहुँदैछ। अनि साथीहरू, यहाँबाट जानुभयो भने तपाईँले तल हङ्ग्री ज्याक पुग्न सक्नुहुन्छ। अनि त्यो हङ्ग्री ज्याकमा ट्याक्सीबाट उत्रेर तपाईँले सिधै एमजी मार्ग आउनु पऱ्यो भने यो उकालो सिँढी आउँदा हुन्छ है साथीहरू। अनि यो सिँढी सिधै आएर यहाँ जब पिपलको बोटमा तपाईँहरू निस्किनुहुन्छ, यो पिपलको बोटदेखि सिधै त्यो रोल हाउस तपाईँले देख्नुहुँदैछ, त्यहाँदेखि फेरि उकालो सिधै चिल्ड्रेन पार्क जान सक्नुहुन्छ है साथीहरू। अनि चिल्ड्रेन पार्क त्यहाँदेखि चाहिँ अब माथि टिबेट रोड, काजी रोड जान सक्नुहुन्छ। अब चाहिँ साथीहरू फर्किन्छु। तपाईँलाई मैले बिहानैको सुन्दरता अलिकति एमजी मार्गको देखाइसकेँ। कस्तो लाग्छ तपाईँहरूले प्लिज लाइक, सेयर अनि कमेन्ट गर्नु नबिर्सिनु होला। अनि जतिजना नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज तपाईँहरूले सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन दबाउनु नबिर्सिनु होला। बेल आइकन चाहिँ तपाईँले अलमा दबाइदिनुहोस्, जसमा कि तपाईँहरूकोमा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन आइहाल्ने छ। अब चाहिँ साथीहरू घर फर्किँदैछु, अघिकै ठाउँमा आइपुगेँ हङ्ग्री ज्याक। अब चाहिँ पुरा भिड हुन थालेछ साथीहरू। यी सिलगढी जाने मायालु बस पनि आइसकेको रहेछ। साथीहरू, म चाहिँ 3 फनको एमजी मार्ग लगाएर चाहिँ अब फर्किएको, पसिना पसिना भयो। गान्तोक चाहिँ बिहान पनि एकदमै बिजी नै हुन्छ है साथीहरू। हेर्नुहोस्, आमामा मान्छेहरूको भिड हेर्नुहोस्। यहाँ दुध पनि आइरहेको अवस्था। यहाँ मायालु बस पनि सिलगढी जान लागेको छ, सिलगढी जान लागेको छ। त साथीहरू, तपाईँहरूले आज मसँग मर्निङ वाक गरिसक्नुभयो होला है। आजको यो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। सायद हजुरहरूले आज मेरो भ्लगलाई इन्जोय चाहिँ अवश्य गर्नुभयो होला भनेर सोचेको छु। तपाईँहरू पनि यसरी नै जोस दिएर मर्निङ वाक गर्नुहोला, स्वस्थ रहनुहोला, किनभने कोरोना फेरि फर्केर आउँदैछ। अब भेट्नेछु फेरि नयाँ भ्लगमा।